कोही क्रिया खर्च पनि थाहा छैन, त्यति क्रिया खर्च हुने पनि केही छैन घरमा। अरू त कहाँबाट हो जुटाउने, के गर्ने हो थाहा छैन।
हजुर।
अब उहीँ हस्पिटलमा त्यत्रो 1-2 लाख त्यत्रो भएछ, बाहिर घरै त्यत्रो ऋण गर्नु छ।
प्युठान जिल्लामा पर्ने मल्लरानी गाउँपालिका 1 को दारिमपाटा भन्ने ठाउँबाट तपाईँको माझमा जोडिरहेको छु। आज यो ठाउँमा निकै दुःखद घटना घटिरहेको छ, जुन 35 वर्षीय सोबहादुर नेपाली होटल चौरा हस्पिटलमा पठाउँछ। चौरा हस्पिटलमा पठाइसकेपछि उहाँलाई उपचार गर्ने खर्च समेत हुँदैन। उपचार गर्ने खर्च नभइसकेपछि चन्दा सङ्कलन गर्ने क्रियाकलाप गरिन्छ। त्यसै गर्दा गर्दै पनि उहाँको अन्तमा त निधन भएरै छाड्छ। बिचरा घर परिवारमा एउटा 21 दिनको सानो नानी जन्मिएको छ। ती जुन आमा 21 दिनको नानी च्यापेर जुन मिना नेपाली आज यसरी एउटा मिडियामा मलाई सहयोग चाहियो भन्दै आउनुभएको छ। दर्शक महानुभावहरू, यो परिवारमा आज निकै दुःखद घटना घटेको छ। यो जुन घटना छ, यो घटनाले सबै नेपालीको मन, जसले जहाँबाट यो भिडियो हेर्नु भएको छ प्रत्येक नेपालीको मन रुन्छ नै। दर्शक महानुभावहरू, हामी जसरी यो परिवारलाई भेट्नको निम्ति आयौँ, यो परिवारलाई भेट्नको निम्ति हामी आउँदै गर्दा न त घरमा खाने खर्च नै छ। बिचरा 11 वर्षको सानो बाबु क्रिया बस्दैछन्। 11 वर्षको बाबु क्रिया बस्ने भनेर तयारी अवस्थामा छन्, तर खाने खर्च नै छैन, क्रिया खर्च नै छैन। अनि त्यसैमाथि जुन हस्पिटलले पनि जुन आइसोलेसनमा जुन मृत राखिसकेपछि पनि हस्पिटलले पुरै पैसा पेमेन्ट नगरिकन हामीले सब दिँदैनौँ भनेर भन्छ। त्यो भइसकेपछि उहाँहरूले जुन अर्कै व्यक्ति जमानत बसेर सब निकालिदिनुहोस् भन्ने।
बुटोलको चौरा हस्पिटलमा भर्ना गरेका थियौँ हामीले, बडी निकाल्न दिएको थिएन। अब पैसा जे जति भएको थियो सबै जिरो बनाएर सबै पैसाहरू क्लेम गरेर मात्र निकाल्न मिल्छ भनेर भनेको थिएँ। अनि आदरणीय अस्मिता दिदीलाई हामीले भनेर उहाँ जमानत बसेर हामीले 4-5 दिनभित्रमा हामीले जताकति हामीले पहल गर्छौँ, सहयोग उठाउँछौँ, हामीले मनकारी मनले सहयोग गर्नुहोला। यस्तो पीडादायी अवस्था देखेपछि निश्चय पनि सहयोग गर्नुहुन्छ भन्ने हामीलाई आश लागेर हामीले 4-5 दिनभित्रमा जसरी हुन्छ सहयोग गरेर हामीले चन्दा उठाएर सहयोग मागेर हामीले त्यो पैसा क्लेम गर्छौँ, बुझाउँछौँ भनेर उहाँलाई हामीले जमानतमा उहाँलाई राखेर हामीले बडी निकालेर ल्याएका।
अनि बाबा कहाँ जानुभयो थाहा छ?
स्वर्गमा।
स्वर्गमा जानुभयो होइन, बाबा बित्नुभयो। अनि घरमा बाबा कमाउने भन्ने बाबा मात्रै हुनुहुन्थ्यो होइन?
हजुर।
अरू उहाँलाई उपचार गर्दै गर्दाको पैसा अहिले हस्पिटलमा करिब 1 लाखभन्दा माथि नै छ। त्यो पैसा तिर्नु बाँकी नै छ। अझै गाउँघरमा धेरै पैसा उहाँले खर्च गर्नुभएको छ। आज यो परिवार ऋणै ऋणमा डुबिरहेको छ र ऋणै ऋणमा डुबिरहेको परिवार आज शोकमग्न भइरहेको छ, शोकमा डुबिरहेको छ। न त खाने खर्च छ, न त आफ बस्ने बास नै छ, बस्ने आफ्नो घर पनि छैन। दर्शक महानुभावहरू, अर्काको घरमा एउटा सानो डेरा जस्तै लिएर बसिरहनु भएको छ। आज यो परिवारको निकै बिचल्ली अवस्था छ, निकै दर्दनाक अवस्था छ। यो दर्दनाक पीडालाई आज हामी तपाईँको माझमा देखाइरहेका छौँ।
भएन, बिमार लुकाउनु भयो होला। मलाई 81मा आएर त्यसै पेट खा भन्ने फले फले हुने त्यति केही गर्नु हो, अरू मलाई केही बताउनु भएन। आखिरीमा हस्पिटल लग्यो, हस्पिटल लगेर भर्ना गर्यो, भर्ना गरेर
बाबुले लगभग 5 कक्षामा पढ्छ, 11 वर्षको बाबु छ, 13 वर्षको नानी छ, आफ्नो एउटा गतिलो बस्ने बास छैन, अनि सुत्केरीलाई खाने खर्च छैन। यस्तो नाजुक अवस्था छ, यस्तो दर्दनाक अवस्था छ। त्यही भएर हामीले कहीँ कतैबाट सहयोग मिल्छ कि यो परिवारलाई कहीँ कतैबाट सहयोग गरेर केही राहत हुन्थ्यो कि भन्ने हेतुले पनि हामीले हजुरहरूलाई बोलाएका हौँ।
बस्नेको बास छैन, गोतीलाई खानु छैन। त्यही 1 लाख बाटो नागेको छ, 1 लाख 2.5 लाख जति।
1 लाख रुपियाँ हस्पिटलमा तिर्नु छ होइन?
हजुर।
21 दिनको नानीले बाबा गुमाएको छ। उसले धरतीमा जन्म त लियो, तर जन्म लिएर पनि उसले बाबा भन्ने चिज गुमाइसकेको छ। अब बाबा भन्ने शब्द उसले कहिले पनि सुन्न पाउँदैन। आमा त उसले भन्छ, तर बाबा भन्ने शब्द उसले कहिले भन्न पाउने अवस्था छैन। दर्शक महानुभावहरू, यो परिवारको दुखान्त अवस्था हामीले दिदीलाई सोध्यौँ, तपाईँको आर्थिक अवस्था के छ भनेर सोध्दै गर्दा दिदीले मनभरि पीडाले भरेको मनले उहाँले भन्नुभयो, मेरो घरमा तपाईँले कुरा गर्नुहुन्छ, मेरो घरमा खाने खर्च समेत छैन, क्रिया खर्च कसरी टार्ने हो त्यो पनि छैन। अब तपाईँ आफै भन्नुहोस्, बच्चाको अवस्था हेर्नुहोस् त, बिचरा यो 20 दिनको बच्चा, 20-21 दिनको बच्चा, जसको के गल्ती थियो र आज बुवा जन्म त लियो बच्चाले, तर बाबा भन्ने शब्द पनि सुन्न नपाउने अवस्थामा पुगेको छ। यो दुःखद अवस्था आज
त्यो तिर्ने कसरी हो, बच्चा सानो छ, गाउँमा पनि टन्नै ऋण छ।
यता घरतिर पनि गाउँतिर ऋण छ, कति जति छ?
जति सक्नुहुन्छ सहयोग गरिदिनु होला यो परिवारलाई, जति सक्नुहुन्छ तपाईँहरूले जति सक्नुहुन्छ छिटो सहयोग गरिदिनु होला भन्न चाहन्छु म।
दर्शक महानुभावहरू, यति बेला हामी प्युठान जिल्लामा छौँ। प्युठान जिल्लाको मल्लरानी गाउँपालिका वार्ड नम्बर 2 मा छौँ र मेरो क्यामेराको फ्रेममा एकजना दिदी हुनुहुन्छ, तपाईँले देखिरहनु भएको छ। यहाँ निकै दुःखद घटना घटेको छ। एकदमै हरेक जसले पनि यो भिडियो हेर्नुहुन्छ हरेक मान्छेको मन रुवाउने प्रकारको आज यो भिडियो कहानी हामी तपाईँको माझमा प्रस्तुत गर्दैछौँ। र यो भिडियो सामग्रीबाट हामी तपाईँलाई के भन्न चाहन्छौँ भने तपाईँले सक्ने प्रकारको सहयोग गरिदिनु होला। म सुरुमै अपिल गर्न चाहेँ र आज त्यो दिदीको समस्या हामी तपाईँ माझ लिएर गइरहेका छौँ। एकदमै दुःख लाग्दो, एकदमै मुटु पोल्ने घटना आज यहाँ घटेको छ होइन, जुन घटनाले यो परिवारलाई निकै स्तब्ध बनाइरहेको छ, मर्माहत बनाइरहेको छ र हामी पनि मर्माहत छौँ। यो जुन परिवारको माझमा चाहिँ छौँ हामी। खास दिदीको जुन समस्या छ त्यो समस्यालाई म ढिला नगरिकन लिइहाल्छु। दिदीको नाम के?
मिना नेपाली।
मिना नेपाली।
हजुर, मिना नेपाली।
कति वर्षको हुनुभयो?
50 साले। 50।
श्रीमान खास के भएको कारणले डेथ हुनुभयो, कहिले हो? घर तपाईँहरूको यही हो होइन?
यही हो।
कतिजना हुनुहुन्छ फ्यामिली तपाईँको?
श्रीमानसँग पाँचजना परिवार हुनुहुन्छ।
5जना।
हजुर।
अनि अरू को को हो? एउटा नानी होइन?
नानी, हजुर, नानी, म, बाबु, श्रीमान।
अनि यो बच्चा जुन बच्चा जन्माउनु भएको छ होइन, बच्चा कति उमेरको?
यो
कति दिन भयो बच्चाको?
21 दिन।
21 दिन।
हजुर।
ए, श्रीमानलाई त्यस्तो के समस्या थियो र बिरामी हुनुहुन्थ्यो र?
बिमारी त खोइ मलाई थाहा भन्नु भएन, बिमार लुकाउनु भयो होला।
हजुर
मलाई 81मा आएर त्यसै पेट खा भन्ने फले फले हुने त्यत्तिकै गर्नु हो, अरू मलाई केही बताउनु भएन।
हजुर
आखिरीमा हस्पिटल लग्यो, हस्पिटल लगेर भर्ना गर्यो, भर्ना गरेर इलाज भयो। इलाज हुँदा हुँदै उहाँको ज्यान गयो।
हजुर
उहाँले भन्न सक्नु भएन। आज अब उसले आश हुँदा सास हुन्छ, उहाँले बिमार बताएपछि मैले इलाज गर्दौँ नगर्दौँ होला।
हजुर।
उहाँले इलाज गर्दा गर्दै अब उहाँको ज्यान गयो। के गर्ने अब, आफ्नो अवस्था यस्तो छ। भर्खरको सुत्केरीलाई यस्तो उ गरेर यत्र छोराछोरी घर छैन, बस्ने बास छैन।
आफ्नो घर छैन होइन?
हजुर, बस्नेको बास छैन, गोतीलाई खानु छैन। त्यही
अनि श्रीमानले के गर्नुहुन्थ्यो, के काम गर्नुहुन्थ्यो?
कर्मी काम गर्नुहुन्थ्यो।
कर्मी काम, घर बनाउने काम गर्नुहुन्थ्यो होइन?
हजुर।
अनि आज कति दिन भयो?
आज श्रीमान त्यस्तो भएको 5 दिन
बिरामी भएर,
बिमारी भएको, आजसित 5 दिन भयो।
बिरामी भएको 5 दिन भयो।
हजुर।
कहिले डेथ हुनुभएको थियो?
हिजो।
हिजो डेथ हुनुभएको थियो होइन?
हजुर, हिजो 2:30 बजीतिर 2 बजे
बिरामी भएर पनि तपाईँलाई भन्नु भएन?
नै भन्नु आएन। त्यत्तिकै 81मा त्यस्तै हुनुभयो। के भयो के भयो भन्ने, अब यहाँ फालन फालन हुनुभयो। अन्त हस्पिटल लगाउन खोज्यो, उहाँ लगेर यहाँ लगेर हुन्छ कि उहाँ लगेर हुन्छ कि भन्ने त्यति लाग्यो, खर्च भयो। अरू जताकतै आस हुँदा हुँदै सास हुन गरियो, कतै गएर लगेर पनि हुन सकेन। आखिरमा उहाँको।
अन्तमा परिवार संसार छोडेर जानुभयो होइन?
हजुर हजुर।
जस्तो अब तपाईँको श्रीमान पनि जानुभयो, जसले कमाउनुहुन्थ्यो, घर परिवार तपाईँहरूलाई पाल्नुहुन्थ्यो होइन, त्यही मान्छे पनि संसार छोडेर गइसक्नु भएको छ होइन? अनि अहिले घरको अवस्था के छ होइन?
अहिले घरको अवस्था त यस्तै छ, छोराछोरी साना छन्, यत्रो बच्चा छ घरमा।
आर्थिक के छ, आर्थिक अवस्था कस्तो छ?
हजुर। आर्थिक अवस्था त यस्तै छ, ठिकै के भन्ने अरू त यस्तै दुःख पाइएको छ, घर छैन, गोतिलो खानु बस्नु, जो कमाएर दिने त्यस्तो भएर जानु हो।
हजुर
हामीले अरू त के गर्न सकिन्छ र यस्ता बच्चासँग? अरू त मैले के गरेर पाल्न सक्छु र? छोराछोरी यत्र छन्, अरू त अलि हुर्के पनि उनीहरू हुर्के पनि यत्रो बच्चा छ, 20 दिनको बालखा छ।
हजुर।
उहाँले देख्नु भएन, बिमार बताइदिनु भएन। बिमार बताएपछि कमसेकम इलाज पाउनु हुँदो होला। त्यही पनि इलाज नपाए पनि अहिले बिमार नबताइदिए पनि हुन्छ कि भनेर हिँडालेको उहाँलाई भएन, के गर्ने, उहाँको ज्यान गयो।
हस्पिटलमा पनि धेरै ऋण छ भन्ने हामीले सुन्यौँ बाहिरबाट, के हो?
50 1 लाख बाटो नागेको छ, 1 लाख 2.5 लाख जति भयो।
1 लाख रुपियाँ हस्पिटलमा तिर्नु छ होइन?
हजुर
अनि हस्पिटलमा पनि जस्तो तपाईँ लानुभयो होइन, लगिसकेपछि पनि 1,08,000 तिर्नु छ होइन?
हजुर
त्यो दिएन, पैसा नहुँदासम्म शव निकाल्न दिएन भन्ने कुरा पनि सुनियो होइन, के हो?
हजुर। अब पैसा नहुन कारणमा निक्लिन सक्नु भएन, जता कतै चन्न उठाएर बल्ल निकालिदिनु भयो त्यहाँ हस्पिटलबाट।
जमानत बसेर होइन, कागज बनाएर पैसा त अझै बुझाएको छैन,
हजुर बुझाएको छैन।
हस्पिटलमा अझै पैसा बुझाएको।
हजुर
हामी दिदीसँग कुराकानीमै छौँ होइन। यो बच्चाको अवस्था हेर्नुहोस् त, बिचरा यो 20 दिनको बच्चा, 20-21 दिनको बच्चा, जसको के गल्ती थियो र आज बुवा जन्म त लियो बच्चाले, तर बाबा भन्ने शब्द पनि सुन्न नपाउने अवस्थामा पुगेको छ। यो दुःखद अवस्था आज हामी तपाईँको माझमा देखाइरहेका छौँ। अनि अब तपाईँले क्रिया खर्च कसरी जो गर्नुभएको छ?
कसरी हुने हो खोइ, क्रिया खर्च पनि थाहा छैन, त्यति क्रिया खर्च हुने पनि केही छैन घरमा। अरू त कहाँबाट हो जुटाउने, के गर्ने हो थाहा छैन।
हजुर।
अब उहीँ हस्पिटलमा त्यत्रो 1-2 लाख त्यत्रो भएछ, बाहिर घरै त्यत्रो ऋण गराउनु छ, त्यो तिर्ने कसरी हो, बच्चा सानो छ।
ए, यता घरतिर पनि गाउँतिर ऋण छ?
गाउँमा पनि टन्नै ऋण छ, 1 लाखबाट पनि उँभै छ।
कति जति छ ऋण? 1 लाखबाट उँभो छ ऋण होइन?
हजुर
अब कमाउने जुन श्रीमान हो त्यही श्रीमान पनि बित्नुभयो होइन?
त्यही श्रीमान पनि त्यस्तो भइदिनु भयो, छोरी सानो छ।
अब तपाईँले अब एउटा कुरा के छ भने तपाईँको अबोध बालक जुन 20-21 दिनको बालक छ, त्यसैमाथि आफ्नो जीवनसङ्गी जीवनसाथी जसलाई गुमाउनु भएको छ होइन, दुःख त छ, पीडा छ होइन?
अरू त त्यस्तै दुःख दिएर जानुभयो, के गर्ने अब हाम्रो घरमा जहाँ यस्तो परिवारमा छोडेर उहाँको ज्यान गयो जताकति। अब बाहिर पाखा यहाँ त ऋण हस्पिटलमा नि उहाँको ऋण त्यति 1.5 लाख जति गराइदिनु भयो। यहीँ गाउँघरमा पनि त्यति ऋण छ, के गरेर तिर्ने यत्रो बच्चासँग, जो कमाइदिने जो तिर्नेवाला त्यस्तो भइदिएर जानुभयो।
हजुर
अब छोरीले कमाएर तिर्ला भन्नु सानो छ, छोरा सानो छ, अब को बेलासम्म त्यस्तै हुने हो। आजसम्म यो क्रिया खर्चसम्म पनि पाउनुको मुस्किल छ।
हजुर।
अब यत्रो छोराछोरीलाई छोडिदिएर उहाँले आफ्नो ज्यान खतम भयो, के गर्ने अब। उनको किस्मतमा त्यस्तै थियो कि उहाँको भाग्यमा उहाँले बिमार त्यस्तै गराइदिनु भयो कि अब आफ्नो जिन्दगीमा त्यस्तो जिन्दगी अब जानुभयो, के गरौँ। अरू
के भन्नुहुन्छ यति बेला धेरै ठाउँबाट देश विदेशबाट नेपाली दाजुभाइ दिदीबहिनीले हामीलाई हेरिरहनु भएको छ, तपाईँको यो दुःखद अवस्थालाई हेरिरहनु भएको छ होइन, के भन्न चाहनुहुन्छ?
त के भन्ने मैले, सक्दो सहयोग गरिदिनु होला। अब यस्तो दुःख अवस्थामा परेपछि तपाईँहरूले सहयोग गर्नुहोस्।
म मृतकको छिमेकी भाइ।
छिमेकी भाइ होइन, अब उहाँले संसार छोडेर त गइसक्नुभयो, परिवारको बिचल्ली अवस्थामा छ होइन, उहाँको तपाईँले हेर्दै गर्दा अवस्था कस्तो छ उहाँको?
अब मेरो नाम चाहिँ मिठेन्द्र नेपाली, घर चाहिँ अब मल्लरानी गाउँपालिका वार्ड नम्बर 1 दारिम खर्क। म चाहिँ मृतक शोभबहादुर नेपाली दाजुको म छिमेकी भाइ। मसँग सँगै सहयात्रा गर्ने, मसँग सँगै काम गर्ने दाइ हुनुहुन्थ्यो। एकदमै मिलनसार, सबैसँग घुलमेल हुने, सबैसँग मिल्ने, अत्यन्त सबैको प्यारो मान्छे, मिठो मान्छे। अहिले गुमाउनु पर्दा हामी घर परिवार लगायत हामीलाई पनि अत्यन्तै दुःख लागेको छ। यस दुःखको घडीमा उहाँप्रति हार्दिक श्रद्धा सुमन भन्न चाहन्छु मैले। र यस घर परिवारका कुरा गर्दा अत्यन्तै दर्दनाक छ, अत्यन्तै दर्दनाक छ, अत्यन्तै पीडादायी छ यो घर परिवारको अवस्था हेर्दाखेरि। 20 दिनको बच्चा छ, 20 दिनको नाबालिका बच्चा छ, अनि एउटा बाबु छ। हेर्नु, बाबुले लगभग 5 कक्षामा पढ्छ, 11 वर्षको बाबु छ, 13 वर्षको नानी छ। आफ्नो एउटा गतिलो बस्ने बास छैन, अनि सुत्केरीलाई खाने खर्च छैन। यस्तो नाजुक अवस्था छ, यस्तो दर्दनाक अवस्था छ। त्यही भएर हामीले कहीँ कतैबाट सहयोग मिल्छ कि, यो परिवारलाई कहीँ कतैबाट सहयोग गरेर केही राहत हुन्थ्यो कि भन्ने हेतुले पनि हामीले हजुरहरूलाई बोलाएका हौँ। हजुरहरू मार्फतबाट केही राहत हुन्छ कि, केही हाम्रा थुप्रो मनकारी मनहरूले देश तथा विदेशबाट सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, उहाँहरूले केही राहत गरिदिनुहुन्थ्यो कि, केही सहयोग गरिदिनुहुन्थ्यो कि भनेर हजुरहरूलाई हामीले बोलाएका हौँ। घरको अवस्था अत्यन्तै नाजुक छ। हस्पिटलमा 1 लाखको बिल छ। आदरणीय हाम्रो दिदी यही मल्लरानी गाउँपालिका वार्ड नम्बर 1 चुन्द्री खोला निवासी हाम्रो दिदी, उहाँको पहलमा, उहाँले बिजुवारमै यही प्युठानकै बिजुवारको पूजा फार्मेसीमा काम गर्नुहुन्छ। उहाँको पहलमा हामीलाई यो बडी दिएको थिएन, हेर्नुहोस् दिएको थिएन।
बडी निकाल्न दिएको थिएन,
बुटोलको चौरा हस्पिटलमा भर्ना गरेका थियौँ हामीले, बडी निकाल्न दिएको थिएन। अब पैसा जे जति भएको थियो सबै जिरो बनाएर सबै पैसाहरू क्लेम गरेर मात्र निकाल्न मिल्छ भनेर भनेको थिएँ। अनि आदरणीय अस्मिता दिदीलाई हामीले भनेर उहाँ जमानत बसेर हामीले 4-5 दिनभित्रमा हामीले जताकति हामीले पहल गर्छौँ, सहयोग उठाउँछौँ, हामीले मनकारी मनले सहयोग गर्नुहोला। यस्तो पीडादायी अवस्था देखेपछि निश्चय पनि सहयोग गर्नुहुन्छ भन्ने हामीलाई आश लागेर हामीले 4-5 दिनभित्रमा जसरी हुन्छ सहयोग गरेर हामीले चन्दा उठाएर सहयोग मागेर हामीले त्यो पैसा क्लेम गर्छौँ, बुझाउँछौँ भनेर उहाँलाई हामीले जमानतमा उहाँलाई राखेर हामीले बडी निकालेर ल्याएका हौँ। 1 लाख रुपियाँ उहाँ तिर्न बाँकी छ तिर्न।
अझै बाँकी छ।
अनि अब काजक्रिया गर्ने पैसा पनि छैन। अनि यो परिवारमा हेर्नुहोस्, अब सुत्केरीलाई खाने खर्च छैन हेर्नुहोस्, अब बच्चालाई अब कसरी पढाउने हो, एउटा कापी कलम किन्ने पैसो छैन। अत्यन्तै दर्दनाक अवस्था छ। हामीले पनि, म पनि कोसिस गरिरहेको छु। इन्डियामा पनि हाम्रा देश परदेशमा भएका हाम्रा गाउँघरका दाजुभाइहरूलाई पनि मैले आह्वान गरेको छु, जति सक्नुहुन्छ सहयोग गर्नुहोस् भनेको छु। उहाँ इन्डियामा पनि परदेशमा पनि लगभग 10-15 हजार रुपियाँ आइसी अहिलेसम्म जम्मा भएछ भन्ने कुरा छ।
जम्मा
अनि यहाँ गाउँघरमा पनि हामीले यो अभियान चलाएको छौँ, अनि क्लब मार्फत पनि हामीले अभियान चलाएको छौँ। जति सक्नुहुन्छ सहयोग गरिदिनु होला यो परिवारलाई, जति सक्नुहुन्छ तपाईँहरूले, जति सक्नुहुन्छ छिटो सहयोग गरिदिनु होला भन्न चाहन्छु मैले। यो परिवारको अवस्था देख्ने नै अत्यन्तै नाजुक, अत्यन्तै दर्दनाक छ, मन थामी नसक्नु पीडा छ, यस्तो दर्दनाक पीडा छ। हेर्नुहोस्, तेरो जहाँ जहाँबाट हेर्नुभएको छ, देश तथा विदेशबाट जहाँबाट पनि हेर्नुभएको छ यो भिडियो, जहाँबाट सुनिराख्नु भएको छ, यो परिवारको लागि तपाईँ सानो सहयोगले एउटा यो परिवारलाई ठुलो राहत मिल्ने मैले देखेको छु। त्यो भावनाले जहाँबाट सुनिराख्नु भएको छ, जहाँबाट हेरिराख्नु भएको छ, यो परिवारको लागि जति सक्नुहुन्छ सहयोग गरिदिनु हुन म विनम्र विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद।